नमस्ते, ममता कुकिङमा यहाँहरूलाई स्वागत छ। खिर भनेपछि हामी नेपालीहरूको विभिन्न चाडपर्वमा बनाइने यो परिकार हो। अब ढिला नगरिकन आऊ है त सुरु गरौँ। हामी चाहिँ खिर बनाउनको लागि अलुवाबाट मैले आज अलुवाको खिर बनाएर यहाँहरूको बिचमा भिडियो सेयर गर्न गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि यहाँहरूलाई अलुवाको खिर बनाउन आउँदैन भने कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर सिक्न मौका पनि पाउन सक्नुहुन्छ। त्यही भएर नछुटाइकन हेर्नुहोला एकदम ध्यान दिएर, किनकि बीचमा केही कुरा छुट्न सकिन्छ र के के हाल्यो कसरी बनायो यहाँहरूलाई बुझ्न अलिक गाह्रो हुन्छ बनाउन बेलामा। त्यही भएर एकदम ध्यान दिएर भिडियोलाई हेरिदिनुहोला। अब एकदम राम्रोसँग मैले अलुवा उसिनेर लिइसकेको छु, गिलो बनाएर ल यसलाई पनि छिलेर पनि लिइसकेको छु र एकदम डल्लो डल्लो हुनु भएन, एकदम मसिनो गरेर हामीलाई फुटाएर आलुको चोखा बनाउँछौँ हामी, त्यस्तै बनाउनु पर्ने हुन्छ। एकदम आलुको चोखा जस्तै मैले अलुवाको चोखा बनाएर लिइसकेको छु र यहाँ अब कराहीमा मैले एक चम्चा घिउ हालेँ। एकदम राम्रोसँग घिउ तातिसकेको छ र अब अलुवालाई एकदम राम्रोसँग हामीलाई भुट्नुपर्ने हुन्छ, किनकि यसमा अलिअलि पानी हुन्छ, त्यो पानी डढोस् र एकदम मिठो यसको स्वाद आओस् भनेर, लुक पनि राम्रो देखोस् भनेर यसलाई हामी फ्राई गर्नुपर्ने हुन्छ। यदि यहाँहरूलाई घिउ मन पर्दैन भने फ्राई नगर्दा पनि हुन्छ वा तेल हालेर फ्राई गर्दा हुन्छ, तर फ्राई गऱ्यो भने एकदमै मिठो बनेर तयार हुन्छ। त्यही भएर मैले भनेको, तर घिउ मन परेन भने तेलमा फ्राई चाहिँ गर्नुहोला। अब यसलाई एकदम राम्रोसँग मैले फ्राई गरेर लिइसकेको छु र अब यसमा मैले 1 लिटर दुध लिएको छु। आधी किलो अलुवा र 1 लिटर मैले दुध लिएको छु र यो 1 लिटर दुधलाई म डढाएर एकदम आधी किलो बनाउँछु, किनकि आजकलको अहिले जमानामा दुधमा एकदमै पानी हुन्छ, थाहा छँदैछ, एकदम राम्रो दुध कसैले दिँदैन। त्यही भएर अब मैले चाहिँ यसलाई डढाएर आधी किलो बनाउँछु र आधी किलोमा एकदम हाम्रो सोकर दुध हुन्छ। अनि त्यसपछि म अलुवा हालेर एकदम मिठो खिर बनाएर देखाउँछु यहाँहरूलाई। यहाँहरू बनाउँदै हुनुहुन्छ भने 1 किलो अलुवा लिनु भएको छ भने 2 किलो दुध लिनुहोला, या आफ्नै भैँसीको छ भने जति छ त्यति नै लिँदा हुन्छ, तर अलि बढी लिएको झन् राम्रो। अब यसलाई राखेर एकदम राम्रोसँग चम्चाले म मिक्स गरिरहेको छु। यहाँहरूलाई जेले सजिलो लाग्छ, डाडु पनौ जेले मिक्स गर्दा हुन्छ। अब यहाँ एकदम राम्रोसँग हाम्रो खिर उम्लिन थालिसकेको छ र मैले यहाँ छक्रा, सुकमेल, नारिवल कुटेर मैले हालेँ र अब डाडुले चलाउँदै र मिक्स गर्दै र पकाउँदै जानुपर्ने हुन्छ हामीले एकदम सानो आगोमा, किनकि बढी आगो लगायो भने हाम्रो यो सानो कन्ती भएको कारणले अलि त्यो हुन्छ र एकदम सानोमा पकायो भने एकदम मिठो पनि हुन्छ। त्यही भएर सानो आगोमा पकाउन सक्नुहुन्छ। हाम्रो रेसिपीहरू कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा प्लिज कमेन्ट गरिदिनु होला। म यति मेहनत गरेर भिडियो बनाउँछु, घन्टौँ घन्टौँ लाग्छ, तर प्लिज लाइक गरिदिनुहुन्न, हेरेर मात्र छोडिदिनुहुन्छ। प्लिज लाइक गरिदिनु होला। कस्तो लाग्यो रेसिपी कमेन्ट गरिदिनु होला कि आखिर मलाई पनि थाहा होस् वास्तवमा मेरो रेसिपी कस्तो लाग्यो यहाँहरूलाई। अब मैले सुकमेल छाक्राहरू राखिदियो र यदि नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्न नबिर्सिनुहोला।